धावक रामकृष्ण महर्जन 61 वर्षका भए, तर उनको जोस र उत्साह अझै युवाकै जस्तो छ। एकपछि अर्को अन्तर्राष्ट्रिय म्याराथनमा दौडिरहेका उनी भेटरानतर्फका पदक विजेता हुन्।
उमेरले ६ दशक पुरा गरेका रामकृष्ण महर्जन दैनिक 10 देखि 15 किलोमिटर दौडिन्छन्। कुनै बेला राष्ट्रिय कीर्तिमानी धावक बैकुन्ठ मानन्धरसंगै दौडिएका महर्जन अहिले न्युजिल्याण्डको अकल्याण्डमा हुने म्याराथनको तयारीमा छन्।
अहिले चाहिँ नि यो 2018मा चाहिँ नि न्युजिल्यान्डको चाहिँ एएसबी अकल्यान्ड म्याराथनको लागि चाहिँ हामी तयारीमा गर्दैछौँ। त्यसको लागि चाहिँ म अहिले बिहान दिनको 2 घन्टा, 2.5 घन्टा, कहिले 3 घन्टा पनि ट्रेनिङ गरेर म एउटा चाहिँ मेडल जिताउँछु भन्ने मैले आशा गरेको छु।
म्याराथन प्रतिको उनको लगाव वि.सं. 2032 सालबाट सुरु भएको हो। त्यति बेला स्कुलको प्रतिनिधित्व गर्दै हाफ म्याराथनमा सहभागी उनी दोस्रो भए। सन् 1979मा काठमाडौँमै भएको हिमालयन म्याराथनमा तेस्रो बनेका उनले 2034देखि 36 सालसम्म आर्मीबाट राष्ट्रिय खेलाडीका रूपमा दौडिए। त्यसबेला देशको प्रतिनिधित्व गर्दै उनले पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता पनि जनाए, जसमा उनले 11औं स्थान भेटे। उनले भेटरानमा भने उत्कृष्ट प्रदर्शन गरेका छन्। महर्जनले भेटरानको विधामा 17वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा दौडिसकेका छन्। त्यसमध्ये उनले 2003 र 2010मा मलेसियन ओपन एथलिट्स प्रतियोगिता र थाइल्यान्डको ब्ल्याक मोरेस सिडनी म्याराथनमा 50देखि 55को उमेर समूहमा स्वर्ण नै हात पारे।
2003मा चाहिँ नि मैले मलेसियन ओपन मास्टर च्याम्पियनसिपमा मैले गोल्ड मेडल पाएँ। त्यसपछि आएर 2012मा चाहिँ नि मैले यो सिडनी म्याराथन खेलेको थिएँ। त्यसमा चाहिँ मैले फर्स्ट भएको थियो।
एसियाली देशमा मात्र होइन, महर्जनले अमेरिका, अस्ट्रेलिया, फ्रान्स, कनाडा, नेदरल्यान्डमा भएका अन्तर्राष्ट्रिय म्याराथनमा पनि दौडिसकेका छन्। उनका लागि टोरन्टो म्याराथन अविस्मरणीय रह्यो।
टोरन्टो म्याराथन पनि मैले खेलेको थिएँ, त्यसमा पनि राम्रो पैसा, त्यस बेला मैले चाहिँ कम्प्लिट गर्ने नै धेरै गाह्रो भयो। त्यस बेला एकदम टाइफो पनि चलेको, पानी पनि परेको, चिसोले चाहिँ हावाले चाहिँ एकदम हानेको थियो। त्यस बेला चाहिँ खास मेरो टाइमिङ पनि त्यति राम्रो भएन। मान्छेले धेरै कम्प्लिट गर्दैन भने एनाउन्स पनि गरिरहेछ, वेदर खराब छ भनेर एकदम बेजोग चाहिँ बेहालै थियो सबैको।
दौडिनु महर्जनको प्यासन हो। 40 वर्षभन्दा लामो करियरमा उनले म्याराथनमा सहभागिता बाहेक अरू कुनै लोभ राखेनन्। उनले चाहेको भए प्रशिक्षक वा कर्मचारीका रूपमा खेलकुदमा जोडिन सक्थे, तर धावक रामकृष्णलाई मात्र दौडिनु थियो। शरीरले साथ दिएसम्म दौडिने उनको सपना र साहसलाई हाम्रो पनि सलाम। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ प्रदीप लेखी, काठमाडौँ।